योजना यिनीहरूको सबै मिलोमतीमा हो र मुख्य योजनाकार चाहिँ छोरी र चौधरी र त्यसमा उसको बुवा पनि समावेश हुनुहुन्छ र यसलाई सामाजिक बहिष्कार पनि गर्नुपर्छ, सामाजिक दण्ड पनि यसलाई दिनुपर्छ जसले समाजलाई त्रास बनायो।
प्रहरीले छानबिन गरेर प्रहरीको सजाय सिद्धिसकेपछि उनीहरूलाई यो टोलमा हामीले गर्न पर्ने स्थानीय लेभलको सजाय हामी पनि दिन्छौँ।
गरिसकेपछि हामीले गर्न पनि के हुन्छ, सजाय हामी दिन्छौँ। आफ्नो आफ्नो विचारले चाहिँ बोलिरहेका थिए, तर सबैले 100% यो हो सत्य भन्ने चाहिँ हामी छिमेकीमा चाहिँ थिएन।
उनीहरूकै कान्छो, त्यही घरको कान्छो छोरोले फोन गरेर ल त्यहाँ त भिड भयो, तपाईँहरू गइदिनु पऱ्यो भनेर उनीहरू चाहिँ ताल चलाएर भित्र बस्ने, यहाँ भिड चाहिँ हामी हटाउन आउने। परिवारको दुईवटा मात्र सदस्यको मिलेमतो हो भने ठिकै छ, सबै परिवारको हो भने त उनीहरूलाई हामी लखाट्छौँ, कालो मुसो दल्छौँ, हामी नै दल्छौँ, त्यसैमा चाहिँ ढुक्क हुनुहोस्।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। टिकाथली भूतकाण्डले जुन किसिमले एउटा विश्वव्यापी तरङ्ग पैदा गर्यो, यो घटनाको पर्दाफास भइसकेको छ। घरको एकजना सदस्य र घर भाडामा बस्ने एकजना सदस्य दुईजना मिलेर यो सबै प्रपञ्च रचेको कुरा बाहिर आएको छ। यो घटना बाहिर आएसँगै हामीले अघिल्लो दिनमा पनि स्थलगत रिपोर्टिङ गरेका थियौँ र त्यसलाई फलोअप गर्ने क्रममा यतिखेर हामी यही टिकाथलीमा आइपुगेका छौँ र हिजोसम्म जुन किसिमको स्थानीयवासीहरू भयभित्र सशङ्कित बनेर बसेका थिए त्यो वातावरण भने अहिले साम्य भएको छ। हामी स्थानीयवासीहरू कस्तो अवस्थामा रहेका छन् त्यस विषयमा जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, स्थानीयवासीसँगको कुराकानी जोडिहालौँ। जसरी एक दिन अगाडिसम्म यो टिकाथलीमा चाहिँ एकदमै स्थानीयवासीहरू भयभित्र सशङ्कित भएको अवस्था थियो, यो घटनाको भूतकाण्ड भनौँ यसको पर्दाफास भइसकेपछि अहिले कस्तो छ यहाँको अवस्था?
अहिले एकदम शान्त वातावरण छ होइन। अब यो पर्दाफास भइसकेको अवस्था पनि हो। हिजो जनतासँग सिधा प्रश्न भनेर जुन टिभीमा पनि आइसकेको अवस्था हो र हामीले त यो विश्वास गरेको अवस्था पनि थिएन। हिजो यही च्यानलबाट पनि मैले भनिरहेको थिएँ, यो केही होइन, यो यसको चाहिँ पर्दाफास बाहिर आउँछ कुनै दिन। अहिलेको यस्तो जमानामा पनि यो पक्कै नै यो यसले चाहिँ केही आफ्नो जाल गरे हो कि भन्ने चाहिँ हामीले भित्री रूपमा चाहिँ शङ्का भइरहेको छ। त्यसै कारणले अब तनाव पनि हाम्रो गाउँमा धेरै भइरहेको अवस्था थियो होइन। सबैजना अब राति नसुत्ने, अब डराउने, दिउँसै भूत आयो भन्ने। अनि जुन शनिबारको कुरा हो, 12 बजीसम्म हामी यहीँ, म बिहानदेखि बेलुका तपाईँ यो तपाईँकै यसबाट मैले इन्टरभ्यू दिइरहेकै अवस्था तपाईँ पनि हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ लामाटारको 3जना भाइले आएर चाहिँ हामी त्यहाँ हेर्दै थियौँ होइन। हेरिसकेपछि भित्रबाट चाहिँ फोटो खिचिएको छ अप्पोबाट, उसले चाहिँ खिचेको अवस्थामा चाहिँ यो ललिता दिदी यस्तो होइन है, यसले चाहिँ झुटको खेती गरिरहेको छ, यसलाई चाहिँ कारबाही हुनुपर्छ भनेर उहाँले आवाज उठाएपछि मैले पनि त्यहाँ आवाज उठाएको हो, तिनीहरूलाई बाहिर निकाल्नुपर्छ र यदि यिनीहरूले सत्य र तथ्य त्यहीँ बाहिर आउँछ, यदि भूत आएको हो भने यिनीहरूलाई चाहिँ हामीले बाहिर राखौँ, हामी छिमेकी चाहिँ त्यहाँ बसौँ होइन। त्यहाँ बसेर हेर्दाखेरि हामीले चाहिँ के चाहिँ सोल्युसन निकाल्न सक्छौँ, के चाहिँ हामीले समस्याको हल गर्न सक्छौँ र यो साँचो हो कि झुटो हो हामी पत्ता लगाउन चाहिँ हाम्रो कोसिस रहन्छ भन्दाखेरि
एउटा भनौँ तपाईँहरू स्थानीयवासीको हिसाबले कस्तो पहल कदमी रह्यो यो घटना पर्दाफास गर्नको लागि?
होइन, हामीले त हामी भाइहरू हामी सबैजना हामीले बसेर चाहिँ यो के हो भनेर हामीले बाहिर ल्याउन खोजिराख्दाखेरि चाहिँ उहाँहरू हामीसँग कुरा गर्न चाहिरहनु भएको थिएन होइन, हामीलाई भित्र पसाउन चाहिँ चाहिरहनु भएको थिएन। त्यसपछि हामीले चाहिँ शङ्का गऱ्यौँ, यो चाहिँ केही नै यिनीहरूले चाहिँ योजना हुनसक्छ है, यिनीहरूको यो चाहिँ भित्र केही हुनसक्छ होइन, यिनीहरूले समाजलाई बेकुफ बनाएको, तपाईँ हामी छिमेकीलाई चाहिँ यिनीहरूले बेकुफ बनाएको हो कि भन्ने चाहिँ हामीलाई गेस त भइरहेको थियो। र हामीले चाहिँ अब हाम्रो छिमेकी दाजुभाइहरूसँग हाम्रो सल्लाह चाहिँ भइरहेको थियो, यदि हिजो त्यो घटना नभएको भए पनि आजसम्म हामीले उनीहरूलाई चाहिँ कुन निकायमा लगेर चाहिँ कारबाहीको दायरामा ल्याउने भन्ने चाहिँ हाम्रो भित्री रूपमा बाहिरी रूपमा हामीले त्यो खुलास गरेको अवस्था थिएन होइन। हामी चाहिँ हाम्रो आफ्नो दाजुभाइको हाम्रो छिमेकी अब टोल बुद्धिजीवीहरू चाहिँ हामीले छुट्टै एउटा गोप्य कुरा गरेर यसलाई चाहिँ यो पर्दाफास तुरुन्तै भएर यसलाई कहाँ गएर चाहिँ यो समस्याको समाधान गर्नु हामीले सक्छौँ भन्ने चाहिँ हामीले चाहिँ त्यो भित्री पहल चाहिँ हामीले गरिरहेको थियौँ।
यो घटनाको पर्दाफास चाहिँ कसरी भयो, को को संलग्न रहेको पाउनुभयो तपाईँले? एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ तपाईँ यो टोलको, कसरी लिनुभएको छ?
अब यसको मेन दोषी चाहिँ त्यो कोठामा बस्ने एउटा चौधरी भन्ने देखियो र उहाँको छोरी नै मुख्य दोषी देखियो होइन। उहाँकै र त्यो कोठामा बस्नेको गृहयोजनाबाट चाहिँ यो भएको हो जस्तो चाहिँ हामीले र आमा छिमेकीले र अब सर्वसाधारण अब सबैले चाहिँ त्यही चाहिँ अनुभव हामीले गऱ्यौँ होइन।
अब स्थानीयको हिसाबमा चाहिँ तर घर परिवार, सिङ्गो घर परिवारै दोषी देखियो हामीले हेर्दाखेरि चाहिँ,
यो दोषी नै त्यही हो होइन। सिङ्गो तर त्यसमा चाहिँ संलग्न सबै देखियो। बुवाले चाहिँ कप फुटेर यहाँ आएको भन्नुभयो, घरपेटी बाले भन्नुभयो होइन, सबैको मिलोमतो छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ अहिले हामीले चाहिँ पर्दाफास हुँदाखेरि त्यो त्यतिखेर हाम्रो अनुमान त्यही थियो।
मिलोमतो सबैको छ भन्ने कुरो हो।
हामी जब त्यहाँ आएर हेऱ्यौँ, माथिबाट आएर मैले भने त्यहाँ अरूलाई पनि मैले खबर गरेँ, उनीहरू मजासँग माथि बसेर चाहिँ चुरोट खाएर चिसो खाएर बसिरहेको थिए। म 12 बजी पनि खाना खाएको थिइनँ। अनि त्यसो माथि कौसीबाट हेर्दाखेरि उनीहरू हाँसेर बसिरहेको थियो, तर धेरै भिड थियो होइन। अनि यो हुन सक्दैन भनेर म बिहानदेखि कराएँ, यो हुँदै होइन। आउने मासलाई पनि मैले चाहिँ रोक्ने प्रयास गरेँ, यदि होइन भने किन 24 न्युजमा यो दियो भनेर उनीहरूको जुन आवाज आएको थियो, धेरै भिड पनि थियो होइन। त्यो त तपाईँहरू पनि सबैजना प्रत्यक्ष हुनुहुन्थ्यो। त्यस कारण योजना यिनीहरूको सबै मिलोमतीमा हो र मुख्य योजनाकार चाहिँ छोरी र चौधरी र त्यसमा उसको बुवा पनि समावेश हुनुहुन्छ र यसलाई सामाजिक बहिष्कार पनि गर्नुपर्छ, सामाजिक दण्ड पनि यसलाई दिनुपर्छ, जसले समाजलाई त्रास बनायो, भय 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 बनायो होइन, समाजलाई आकर्षित बनायो।
जसरी यो घटना बाहिर आयो, पर्दाफास भयो, यहाँ विशेष गरी यो टोलबाट टोल सुधार समिति अथवा जिम्मेवार निकायबाट चाहिँ कस्तो पहल कदमी भएको छ? जस्तो तपाईँले भन्नुभयो सामाजिक बहिष्कार गर्नेदेखि लिएर अरू के तपाईँले त्यस्तो केही पहल कदमी चाल्नु भएको छ त?
हामीले अहिलेसम्म चालेको छैन। अब हामीले अब त्यहाँबाट अझै पनि प्रश्न हुनै बाँकी छ होइन, होइन भाइ, अझ पनि प्रश्न।
हिजो पनि अब त्यो प्रहरीले उनीहरूलाई लानुभन्दा पहिला हाम्रो टिम, उहाँहरू महिला समूहको प्रतिनिधि, हामी युवा प्रतिनिधि र यहाँको अब समितिको प्रतिनिधि, वडाको सचिवज्यू पनि होइन गएर कुरो गऱ्यौँ।
टिम गएको थियो, हामी थियौँ, हुनुहुन्थ्यो,
उहाँ अञ्जनाजीसँग कुरो गऱ्यौँ, भन्यौँ, हामीले भन्यौँ कि तपाईँहरूलाई समस्या छ भने हिजो थियो अहिले छैन।
छैन भन्नु,
उहाँले हामीलाई भनेको कुरो होइन, छैन भन्नु, पक्का छैन, छैन, ल छैन भने तपाईँहरूले जसरी सार्वजनिक गर्नुभयो त्यसै गरी यो आतङ्क चाहिँ निर्मूल गरिदिनु भनेर हामीले कुरो गऱ्यौँ, हुन्छ भने। तर यदि त्यो आतङ्क अहिले तपाईँहरूलाई डर त्रास छ भने हामीले के गर्नुपर्छ, इन्टरनली रूपमा हामीले गाउँ समाजले गर्नुपर्ने कुरो गर्छौँ।
हामी गर्छौँ, हामी गर्छौँ भन्यो।
सबैभन्दा पहिलो कुरो के हो भने यो स्थानीय लेभलबाट समाधान हुनुपर्ने कुरो हो नि त। जबकि हामी भनौँ न उहाँ अन्टी हामी भनेको यहाँ प्रतिनिधि हो यो टोलको, अब हामीलाई नै थाहा नभइकन पहिला नेपाल सारा नेपाललाई थाहा भएर बल्ल हामीले थाहा पायौँ। छरछिमेकी आफन्त होइन, स्थानीय सङ्घ संस्था कसैलाई त थाहा थिएन नि, पहिला थाहा भयो। अनि मैले त पहिला हल्ला सुनुन्जेल हामीले त वास्तै गरेको थिएन। हेर्नु 2 दिन, अनि अस्ति एक दिन बेलुका साथीले फोन गर्यो राति 9-10 बजे, अब यहीँको साथीले फोन गर्यो के गर्ने यार यो त पत्ता लगाउनै पर्यो, अब हामी आफैलाई पनि डर हुन्छ, राति बच्चाहरू त मामा घर जान्छु भन्छन्, घरै बस्दिनु भन्छन् भन्यो। ल पख भोलि दिनभरिमा जसरी नि गरौँला भनेर हिजो बिहानदेखि हामीले उनीहरूको नजिकका मान्छेहरूसँग नि कुरो बुझ्यौँ, म आफै गएर 4-5 जना सबै बुझ्यो।
हामी निरन्तर लागिरहेको थियौँ,
अनि हिजो बेलुका चाहिँ अब भएन भनेर यहाँको उहाँहरूलाई समितिको अध्यक्ष सबैलाई बोलाएर ल जाउँ भनेर गयौँ, त्यहाँ कुराकानी गऱ्यो, उनीहरू चुप के केही बोलेकै छैनन्।
नर्भस थियो उनीहरू, एकदम डराएका थिए।
हामी कुरो सोध्छौँ केही भन्दै भन्दैनन्, हेर्नु केही भन्नै चाहँदैनन् होइन। अब उनीहरूले गरेर अब हिजो यहीँ भिड, अब उनीहरूकै कान्छो त्यही घरको कान्छो छोरोले फोन गरेर ल त्यहाँ त भिड भयो तपाईँहरू गइदिनु पऱ्यो भनेर उनीहरू चाहिँ ताल चलाएर भित्र बस्ने, यहाँ भिड चाहिँ हामी हटाउन आउने
जसरी परिवारको सदस्यहरूलाई हिजो प्रहरी हिरासतमा लिएको थियो, अहिले के छ, उहाँहरू के भन्नुहुन्छ तपाईँले बुझेअनुसार?
होइन। त्यो त अब हामीलाई केही जानकारी नै छैन। हेर्नु अब हामी पनि प्रहरीकै छानबिनको अब त्यो रिजल्ट नै पर्खाइमै छौँ हामी पनि।
हामीलाई जानकारी छैन त्यो, छानबिनबाटै छ।
अब हामीले त व्यक्तिगत रूपमा जान पाएको छैन। हेर्नु त्यो घरभित्र हिजै पहिलोचोटि छिरे हो होइन, म त जान पाएको छैन, उनीहरूको भेट अब भेट भयो नि, कुरो खुलाउन नि चाहँदैन नि उनीहरू, अब हामीलाई खुलाउनै चाहँदैन भन्न।
हामीलाई जान दिएकै छैन नि, हामीलाई सुरुदेखि पस्न दिएकै थिएन।
यो प्रब्लम यदि पहिल्यै यहाँ स्थानीय लेभलमा भए यत्रो ठुलो होइन तमासा हुँदैन थियो, उनीहरूको राष्ट्रिय बेइज्जतै हुँदैन थियो नि होइन।
यत्रो ठुलो तमासा हुन्थेन,
अब उनीहरूले चाहिँ के गर्न खोजे हो, अब म यहाँको एउटा स्थानीय युवा भएको हिसाबले के भन्छु भने टिकाथलीको बदनाम गर्न खोजे उनीहरूले होइन।
यो त हाम्रो समाजको पनि बेइज्जत हो नि।
टिकाथली तर उनीहरूले बदनाम गरेर हुने ठाउँ होइन। टिकाथली भने सधैँ सधैँ एकजुट भएर बस्छन् यहाँको टोलवासी के, कुनै एउटा परिवारले यहाँ अब यो आएर बदनाम गर्न खोजेर केही हुनेवाला छैन। अब तपाईँले अघि प्रश्न गर्नु अब के गर्नुहुन्छ स्थानीय लेभलमा, यो विषयमा अब चाँडै नै हामी मिटिङ बस्ने नै छौँ र उनीहरूलाई अब सामाजिक बहिष्कार गर्ने कि परिवारको दुईवटा मात्र सदस्यको मिलेमतो हो भने ठिकै छ, सबै परिवारको हो भने त उनीहरूलाई हामी लखार्छौँ, कालो मुसो दल्छौँ, हामी नै दल्छौँ, त्यसैमा चाहिँ ढुक्क हुनुहोस्।
छलफल गरौँ,
स्थानीय लेभलमा नि हामी अब प्रहरीको छानबिन भइसकेपछि
यो बाहेक अरू केही समस्याको समाधान विकल्प केही हुन सक्दैन?
होइन अब के समस्याको समाधान भन्ने, अब उनीहरू रोगी, अब मानसिक रोगी हो भने एकजना परिवारको पाँचैजना त मानसिक रोगी भएनन् होला, अब अरू त के समाधान भन्नु, उनीहरूको केही न केही उनीहरू सबैले मिलेर अब यो सिङ्गो टिकाथलीलाई बदनाम गर्न खोजेको हो कि जस्तो लाग्यो मलाई त, त्यति हो।
समाजलाई नै तरास बनाएर
समाजमा अब भनौँ
जसरी हामीले देख्न सक्छौँ एक दिन अगाडि दुई दिन अगाडिसम्म यहाँ एकदमै भिड पनि जम्मा भएको हुन्थ्यो। धेरै अब जस्तो यो घटनाको पर्दाफास त भइसक्यो, तर धेरै धामी झाँक्री माता भनौँ बाबाहरू आउनु भएको थियो, उहाँहरूको एक किसिमको त्यो चर्ती कला चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
यो अन्त नक्कली, सबै नक्कली,
सबै नक्कली नै भयो नि, अब त्यो चाहिँ प्रेतै रहन्छ होइन, उनीहरूकै अब आफ्नै प्लान रहेछ।
प्रेतै ठग्ने।
अब त्यो नभए यो धामीहरूले आफै त्यो केही ठगिरहेछ, उनीहरू पनि
अब त हामीलाई चाहिँ यस्तो लाग्छ कि माता र यस्तो धामी झाँक्रीलाई नै हाम्रो यो गाउँभित्र हामी छिर्न दिन्छौँ र उनीहरूलाई चाहिँ यो उनीहरूको यो नौटङ्की जुन समाज देउताको
देउताको नाममा ठगी भयो।
ठगी भयो त्यही हो।
नाममा जुन नाटक गरिएका छन् त्यो नाटक मञ्चन गर्नेलाई पनि हामी चाहिँ कारबाहीको दायरामा ल्याएर हामी सशक्त युवा, हामी चाहिँ महिला समूहहरू चाहिँ यिनीहरूलाई चाहिँ हामीले यो ठेगाना लाउने एउटा हामीले कमिटी गठन गर्छौँ। सशक्त रूपमा यिनीहरूलाई चाहिँ सजाय दिने खालको चाहिँ जुन झुटको खेती गरेर समाजलाई चाहिँ विकृति फैलाएर धर्मको नाममा कलङ्क ल्याउने जुन काम गरेका छन् त्यसलाई चाहिँ त्यसको निगरानीमा हामी समाज रहन्छौँ। हामी सशक्त भएर समाजलाई अघि नै भाइले भने जस्तो हामी कलङ्कित हुन दिँदैनौँ। हिजो जस्तो शान्त टिकाथली थियो, भोलि त्यस्तै टिकाथली रहन्छ, पर्सि पनि रहनु हुनुपर्छ भन्ने हामी सबै समाजको हाम्रो त्यो मूल्य र मान्यता रहेको छ। त्यसकारणले यस्ता दोषीमाथि तुरुन्तै भाइले भनिसक्नुभयो, तुरुन्तै हामी कारवाही अथवा समाजले त्यसलाई चाहिँ कुन दण्ड दिने र भोलि यस्ता क्रियाकलापमा अरू पनि समावेश हुन नसकोस्, जसले समाजमा आतङ्क फैलाउने यस्ता यस्ता दुष्प्रयास कसैले गर्न नसकोस् भन्ने एउटा चाहिँ हामी एउटा खडा भाइ युवा उहाँ पनि एउटा प्रतिनिधि हुनुहुन्छ समाजको होइन, त्यो रूपमा चाहिँ हामी निरन्तर समाजप्रति उत्तरदायी भएर हामी अघि बढ्नेछौँ भन्ने हाम्रो सङ्कल्प हो।
जसरी यो अब टोलमा सिङ्गो टिकाथलीमा नै तपाईँको जुन किसिमको त्रास भयभीत वातावरण बनेको थियो नेपालमा लगायत विदेशमा, यो घटना यो भनौँ भूतकाण्डले चाहिँ के सन्देश दियो जस्तो लाग्छ तपाईँलाई?
भूतकाण्डले यो साँच्चीकै राम्रो सन्देश त दिएन होइन, यो सकारात्मक सन्देश पनि होइन। यो समाजलाई एउटा तहल्का र एउटा प्रचारको उनीहरूको हिसाबमा चाहिँ प्रचार। अब उसले एकजना हाम्रो छिमेकी बहिनी हुन्थ्यो आकृतिले सोद्धाखेरि आहा टिकाथलीलाई चाहिँ विश्वमा चिनाउने चाहिँ प्रयास गरेको भन्ने उसले जुन किसिमको अभिव्यक्ति चाहिँ व्यक्त गर्नुभयो, त्यसले गर्दाखेरि हामी चाहिँ एकदम उहाँप्रति चाहिँ अब हामी अरूलाई पनि हामीले चाहिँ देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई चाहिँ मैले त्यो दिन पनि भनेको थिएँ, तपाईँ निश्चित रहनु, यो भूत प्रेत केही हुँदैन, यो 21औँ शताब्दी हो, यसले चाहिँ मान्यता हामी जस्तो युवा वर्गले चाहिँ योलाई मान्यता दिँदैन भन्ने चाहिँ मेरो चाहिँ प्रश्न थियो होइन। त्यसकारण यो
अहिले जति पनि हामीलाई हेरेर बस्नुभएको छ, देश तथा विदेशमा रहनुभएका जसलाई चाहिँ एक किसिमको डर त्रास पनि फैलिएको थियो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरू चाहिँ डर त्रास हिजो पनि नलिनु, आज पनि नलिनु, भोलि पनि नलिनु भन्ने चाहिँ मेरो अस्तिदेखि नै आग्रह थियो होइन। मैले यो मेरो आफ्नो न्युजबाट पनि मैले भनिरहेको थिएँ, मैले आफ्नो स्ट्याटसमा पनि लेखिरहेको थिएँ, मैले फेसबुकमा पनि तपाईँहरू कोही पनि नडराउनु, यो सबै नियोजित ढङ्गको हो, यसले चाहिँ साँच्चीकै वास्तविकता होइन, यसले झुटको खेती गरिरहेको छ भनेर मैले आफ्नो स्ट्याटसमा नै हालिरहेको थिएँ। त्यस कारणले यो होइन भनेर चाहिँ मेरो आफ्नो आत्माले चाहिँ भनिरहेको थियो होइन। त्यसमा अब धेरै मान्छेहरूले चाहिँ यो हो भनेर विश्वास गरेका छैनन्। समाजमा सबै वर्गहरू सबै सोच एउटै हुँदैन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन, आफ्नो आफ्नो चाहिँ विश्लेषण हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। उहाँ आफ्नो आफ्नो विचारले चाहिँ बोलिरहेका थिए, तर सबैले 100% यो हो सत्य भन्ने चाहिँ हामी छिमेकीमा चाहिँ थिएन।
हजुर, जसरी यो घटनाले चाहिँ डर त्रास फैलायो, विशेष गरेर यो स्थानीय बासिन्दालाई, अझ भनौँ कतिपय रूपमा मानसिक रूपमा समेत तनावको स्थिति सिर्जना भयो, त्यसलाई कम गर्नको लागि पर्दाफास भएपछि अलिकति साम्य त भयो, थप के गर्दै हुनुहुन्छ तपाईँ टोलको जिम्मेवार व्यक्तिको हिसाबले?
होइन, अघि नै भन्यो नि, अघि नै भनियो, अब प्रहरीले छानबिन गरेर प्रहरीको सजाय सिद्धिसकेपछि उनीहरूलाई यो टोलमा हामीले गर्न पर्ने स्थानीय लेभलको सजाय हामी पनि दिन्छौँ।
हामीले चाहिँ गरिरहेका छौँ। गरिसकेपछि हामीले गर्न पनि के हुन्छ, सजाय हामी दिन्छौँ
जस्तो परिवारको सदस्यलाई त भन्नुभयो तपाईँले, जति पनि स्थानीयवासीहरू हुनुहुन्छ नि उहाँहरूलाई एउटा
त्यसमा।
होइन। हामीले आश्वासन दिइरहेको थियौँ, तपाईँहरू नडराउनुहोस्, यो केही पनि होइन।
डर त्रास भएको वातावरण थियो, तर अब के गर्दै हुनुहुन्छ?
हामीले के भनेको छौँ, हिजो पनि त्यही भनेको थियौँ, आज पनि हामीले त्यही भनेको छौँ। राति फोन गरेर ललिता बहिनी के गर्ने, हामीलाई चाहिँ एकदम त्रास भयो भन्दा तपाईँ नआत्तिनुहोस्, यो सबै यो खराब हो, यो नियोजित ढङ्गले यिनीहरूले गरिरहेका छन् होइन। अब उनीहरूको परिवारको बारेमा अब नयाँ आउने मान्छेलाई हिस्ट्री थाहा नभए पनि हामी जुन लोकल यहाँको मान्छेलाई चाहिँ केही कुरा उनीहरूको थाहा भएको भएर यो चाहिँ यसले चाहिँ अलिकति बेइमानी गर्छ है, त्यस कारण यो प्रति तपाईँहरू पूर्ण विश्वास नहुनु भनेर उहाँकै छिमेकी चन्द पशुपति चन्दले मलाई 12 बजी राति फोन गर्नुभयो। हामी एकदम डराइरहेको छौँ। त्यो दिनमा चाहिँ उहाँहरू पनि चाहिँ ड्युटी बस्नु भएको थियो, राति 2 बजीसम्म ड्युटी बस्नु भएको थियो होइन। त्यसपछि मैले उहाँलाई के भन्यौँ, तपाईँ नआत्तिनुहोस्, यो केही होइन, यो भ्रम हो, यिनीहरूले भ्रम खेती गरिरहेछन्, यो झुटको खेती गरिरहेछन्, तपाईँ आत्तिनु पर्दैन, तपाईँ डराउनु पर्दैन, केही भयो भने हामी छौँ भन्दाखेरि उहाँले हेरेर बाहिर हेरिसकेपछि मात्र उहाँको चाहिँ त्रास चाहिँ मेटियो होइन। त्यसपछि हामीले उहाँलाई आश्वासन दिने काम चाहिँ हाम्रो तर्फबाट भइरहेको थियो। हामीले चाहिँ मैले जुन ठाउँमा भेटेँ तपाईँ डराउनु पर्दैन, यो केही पनि होइन, यो तुरुन्तै समाजमा आउँछ, यो पर्दाफास हुन्छ, यसले चाहिँ भोलि उनीहरूलाई नै असर गर्छ भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई जतिजनालाई भेटेको छु मेरो तर्फबाट, भाइहरूको तर्फबाट, हाम्रो तर्फबाट चाहिँ पुरा प्रयास भइरहेको थियो। तपाईँ निश्चित हुनुहोस्, यो केही होइन, यो भूतले सताएको होइन, यो केही पनि हुँदैन, तपाईँले चाहिँ डराउनु पर्दैन भनेर चाहिँ मेरो आफ्नो पहल चाहिँ भइरहेको थियो। मैले आमालाई यहाँ एकजना आमा यहीँ ढल्नुभयो 12 बजे, आमा यो नानी भूत भनेर होइन आमा, यो तपाईँ विश्वास गर्दै नगर्नुहोस्, तपाईँलाई केही हुँदैन, तपाईँलाई केही भयो भने हामी छौँ भनेर चाहिँ मैले उहाँलाई चाहिँ भनिरहेको अवस्था हो होइन। त्यस कारणले हामीले भन्नुपर्ने ठाउँमा, हामीले गर्नुपर्ने ठाउँमा हाम्रो कसरत र हाम्रो यो समूहको जुन भाइहरूको जुन यो सामाजिक उत्तरदायी बोकेका व्यक्तिहरूको हाम्रो पहल चाहिँ भित्री रूपमा भइरहेको थियो। बाहिरी रूपमा हामीले चाहिँ फ्ल्यास गरेको अवस्था थिएन र कुन हिसाबले चाहिँ यिनीहरूलाई कारवाही गर्ने, कुन हिसाबले चाहिँ हामीले यिनीहरूलाई चाहिँ सजाय दिने भन्ने हाम्रो युवा भाइहरू, हाम्रो भाइहरू हुनुहुन्थ्यो। हामीले त्यो गरिरहेको थियो। हाम्रो आदरणीय मोहन दाई हुनुहुन्छ, समाजसेवी, उहाँ पनि हाम्रो समाजको एउटा अङ्ग हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होइन, मध्यस्थ सुधार समितिको। त्यो हाम्रो भित्री रूपमा पहल भइरहेको थियो। त्यस कारणले अब यस्ता कारबाही, यस्ता खालको प्रक्रिया अब भोलिको दिनमा नहुनलाई हाम्रो एउटा छुट्टै टिम बसेर हामीले समाजबाट के गर्नुपर्छ, हामी पूर्ण समाजप्रति वफादार भएर, इमान्दारी भएर यो समाजको लागि जुनसुकै बेला जुनसुकै समयमा पनि हामी खट्न तयार छौँ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा अब यो चाहिँ झुटको चाहिँ पर्दाफास भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यो भूतप्रति विश्वास नगर्न विनम्र आग्रह गर्न चाहन्छु। म पनि एउटा महिला हुँ, धर्मप्रति सबैलाई आस्था रहन्छ। आस्था रहँदै गर्दाखेरि जुन यस्तो खालको चाहिँ क्रियाकलाप भएको छ, यो चाहिँ अन्धविश्वास हो। यसले चाहिँ भोलिका दिनमा चाहिँ सही कदम चाल्छ भन्ने जस्तो मलाई लाग्दैन। यस्तो नहुन र अबको दिनमा यस्ता देवी देवता, भूत प्रेत अथवा यो माता होइन, यस्ता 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 धार्मिक कुरामा हामीले विश्वास गरे पनि पूर्ण सामाजिक रूपमा हामी चाहिँ विश्वास नगर्न म हार्दिक अनुरोध गर्दछु। यस्तो खेल झुटको खेल हुन्छ, यसबाट हामी सचेत हुन्छ। यसले एउटा पाठ पनि पढाएको छ, यसले समाजमा एउटा पक्ष राम्रो पनि गरेको छ। किनभने मान्छेलाई अझ पनि अन्धविश्वास थियो, हो साँच्ची नै हो नानी, हामी त धर्म मान्छ, हामी त हिन्दू धर्ममा चाहिँ विश्वास राख्ने मान्छे, पक्कै यो हुन्छ भन्ने जुन खालको एउटा मनस्थिति थियो, जुन खालको एउटा पाटो थियो, जुन खालको एउटा पक्षहरू थिए होइन। अब वैज्ञानिक युग पनि छ र यहाँ धार्मिक युग पनि रहेको छ। त्यसकारण दुईवटा पाटोलाई, एउटा पाटोलाई यसले पर्दाफास प्रष्ट पारेको अवस्था पनि मैले देखेको छु। एक किसिमले यो चाहिँ सकारात्मक हो र एक किसिमले यसले नकारात्मक सन्देश दिएको छ, एक किसिमले सकारात्मक सन्देश दिएको छ। एक किसिमले के दिएको छ भने हो, अब आमाहरूलाई पनि के पर्यो भने ए होइन रहेछ होइन, भूत त आउँदो रहेछ नि त होइन, यो त होइन रहेछ, हामीले त विश्वास गराएर रहेछौँ, हामीले त हिजो रूढिवादी चलन अनुसार चाहिँ पक्कै हामीले विश्वास गराएर रहेछौँ भने उनीहरूको जुन डर, जुन त्रास, त्यो जुन भय, जुन आकन्तित थियो नि, त्यो चाहिँ दूर भएको हो कि भन्ने चाहिँ मलाई त्यो लागेको छ।
हस्,
धन्यवाद।
त्यही हो, अब प्रहरीहरूलाई चाहिँ के भन्न चाहन्छु भने दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही होस्, कानुनी कारवाही होइन। अब हामीले यहाँ लोकल्ली गर्ने कारवाही त छँदैछ है। र अर्को कुरो अब यो मिडिया परिवार सम्पूर्णलाई पनि धन्यवाद, यहाँको स्थानीय आजसम्म साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद। यस्तै साथ चाहिँ सधैँ हामीले पाइरहोस्। र अन्तिममा फेरि भन्न चाहन्छु, टिकाथली कोही कसैले बदनाम गरेर बदनाम हुने ठाउँ होइन, त्यस्तो कहिले गर्न नखोजे हुन्छ। हस्, धन्यवाद।
दर्शकवृन्दहरू, जसरी यो टिकाथली भूतकाण्डले एक किसिमको तरङ्ग पैदा गर्यो विश्वव्यापी रूपमा, यो घटनाको पर्दाफास भइसकेको छ। स्थानीयवासीहरू अहिले शान्त वातावरणमा रहिरहेका छन्। जसरी हिजोसम्म पनि विभिन्न किसिमका धामी झाँक्री माता बाबाहरू आउने क्रम जारी रहेको थियो, यो घटनाको पर्दाफास भएसँगै एउटा प्रश्न उब्जिएको छ के अब पनि हामी सम्पूर्ण नेपालीहरू यस्तो अन्धविश्वास भूत प्रेतमा विश्वास गरिरहने त? पक्कै पनि दर्शकवृन्दहरू, जसरी यो घटनाको दोषी हुनुहुन्छ, दोषीले हदैसम्मको कारबाही पाउनै पर्छ। पिएनपी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै विभिन्न खोजमूलक प्रस्तुतिहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पिएनपी मिडिया भने हेर्दै गर्नुहोला।